बच्चाको स्वास्थ्यमा सुधार ल्याउने, स्वस्थ नागरिक र स्वस्थ समाजको कल्पना गर्दै प्रतियोगिता नै आयोजना हुन थालेको हो। प्रतियोगिताको प्रारम्भमा त्यति उत्साह नदेखिएको भए पनि चौथो वर्षमा पुग्दा भने प्रतियोगिता निकै सफल भएको आयोजकको दावी छ।
यो बच्चाहरूलाई कुपोषण हुनुबाट उसलाई खोप लागेको छ कि छैन, उसले भविष्यमा उसको दिमाग, उसको बढ्दोपन होइन, यसलाई खानेकुराबाट अनि अरू एक्टिभिटिजबाट धेरै कुराहरू यसलाई आम जनताले थाहा पाउने र आम जनताले पनि आफ्नो बच्चाहरू हेल्दी हुनको लागि के के गर्नुपर्छ भन्ने कुराहरू उनीहरूले थाहा पाउनको लागि यो कार्यक्रम सञ्चालन गरेको हो।
बालबालिकाहरूको शारीरिक, मानसिक र सामाजिक वृद्धि विकासको लागि बच्चाहरूलाई उचित समयमा दिइने स्वास्थ्य र शिक्षाले निकै प्रभाव पार्ने गर्दछ। जन्मेदेखि 7 वर्षसम्मका बच्चाहरूको सहभागिता रहेको प्रतियोगिताले स्वस्थ बच्चाको महत्त्वलाई थप दर्शाएको छ।
यस कार्यक्रमको प्रमुख उद्देश्य मातृ शिशु स्वास्थ्यलाई प्रवर्धन गरी स्वास्थ्य नागरिक र स्वच्छ समाज निर्माण गर्नु रहेको छ।
बालबालिकाको विकासको चरणमा उनीहरूलाई पुर्याउनु पर्ने स्वास्थ्य सेवा, रेखदेख, खानपान, सरसफाइको बारेमा प्रतियोगिताले सकारात्मक सन्देश प्रवाह गरेको हो। दिन प्रतिदिन प्रतियोगिताप्रतिको आकर्षण बढेको भन्दै कार्यक्रमलाई निरन्तरता दिइने आयोजकले जनाएको छ।